नमस्ते दर्शकवृन्द, म चाहिँ सज्जन कुमार सिंह, इलाका खबर डट कमको युट्युब, फेसबुक, वेब सम्पूर्ण प्लेटफर्महरूमा हामी तपाईँसँग निरन्तर रूपमा लागिरहेका छौँ र प्रहरी नागरिकहरूको साथी, प्रहरी र नागरिकहरूको संयोजनबाट नै समाजका अपराधहरू घटाउने लगायत समाजलाई एउटा सुशिक्षित समाज बनाउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकिन्छ र प्रहरीसँग नागरिकहरूको सम्बन्ध कतै जोगीसँग भैँसी डराउने र भैँसीसँग जोगी डराउने जस्तो थियो र क्रमिक रूपमा चाहिँ प्रहरीले एउटा साझेदारी कार्यक्रमसँगै नागरिकसँग प्रहरी जोडिनुपर्छ र अब हाम्रो मुख्य स्रोत भनेको चाहिँ नागरिक नै हो र नागरिकसँगै हामी जानुपर्छ भनेर प्रहरीले नयाँ खालका टेक्निकहरू, नयाँ नयाँ खालका विचार सिद्धान्तहरू पनि प्रहरीले अगाडि सारेको छ, नागरिकसँग जाँदैछ। यो क्रममा चाहिँ आज एउटा संयोगवश हाम्रो गण्डकी प्रहरीका प्रहरी प्रमुख रामदत्त जाेशी, जो चाहिँ प्रहरी नायब महानिरीक्षक हुनुहुन्छ र प्रहरीहरूलाई चाहिँ परिचालन गर्ने व्यक्तित्व पनि भएको हुनाले र बागलुङमा आउनु भएको छ। बागलुङमा हामी सबैभन्दा पहिला मैले गण्डकी प्रदेश प्रहरी प्रमुखज्यूलाई स्वागत गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद।
र बागलुङमा चाहिँ केही त्यस्ता घटनाहरू छन्, ती घटनाहरू चाहिँ देशकै लागि पनि एउटा गम्भीर प्रकृतिका घटनाको रूपमा लिएको छ। प्रहरीको विशेष अनुसन्धान टिमले पनि त्यसलाई चाहिँ हेरिरहेको कुरा चाहिँ हामीले जानकारी गराउन चाहन्छौँ र कतिपय अवस्थामा उहाँलाई पनि थाहा होला। र यो बागलुङ भन्दा बित्तिकै एउटा घटनाको याद आउँछ र रुपा गौतमको हत्याकाण्ड, जो चाहिँ 2071 सालको तिजमा आफ्नो माइतीबाट पाङबाट फर्किँदै गर्दा बागलुङ नगरपालिका वार्ड नम्बर 3 को बोक्से भन्ने ठाउँमा चाहिँ झन्डै 5 बजेतिर उहाँलाई चाहिँ खुकुरी प्रहार भएको छ र उहाँको चाहिँ गर्दनमा खुकुरी आएर उहाँ घटनास्थलमा ढल्नु भएको छ। र त्यो घटना चाहिँ को दोषी को हो र अहिलेसम्म किन प्रहरी चाहिँ यो केसमा चाहिँ मौन छ वा यसले चाहिँ प्रगति के गरिरहेको छ भन्ने विषयमा हामी प्रहरी प्रमुखज्यूसँग चाहिँ यो के हुँदैछ र कसरी अगाडि बढ्दैछ, झन्डै 12 वर्षपछि पनि कतिपय अपराधीहरू चाहिँ पक्रेको कुरा पनि नेपाल प्रहरी सफल भएको छ र यो घटना चाहिँ कसरी अगाडि बढ्छ, के हुन्छ?
बहुत बहुत धन्यवाद। खास गरी प्रहरी सेवा प्रवाह गर्दाखेरि समुदाय र प्रहरीको सबैको साझेदारीमा चाहिँ नि अपराध अनुसन्धान र नियन्त्रणको क्रियाकलापहरू अगाडि बढ्ने कुरा हो। जहाँसम्म एउटा केसलाई इन्डिकेट यहाँले गर्नुभयो, यो समाजको नागरिकहरूले अनि मिडियाले यो समय समयमा यो कुराहरू सम्झिनु भनेको यो असाध्यै राम्रो कुरा हो। किनकि हाम्रा समाजमा केही अपराधहरू भए र त्यसको सही अनुसन्धान भएन, कहिले हुन्छ भन्ने कुरा चासो राख्नाले अझ झन् अनुसन्धान गर्ने निकायहरू पनि झन् त्यसप्रति जिम्मेदार भएर जान्छन्। भर्खर आज मैले यहाँ भिजिट गर्दाखेरि अहिले 2-3 मिनट मात्रै भयो, म त्यही केसमा छलफल गरेर यहाँको एसपी साहबसँग पुराना पेन्डिङ अरू केस पनि, त्यो रुपा गौतमको केसमा अझ हामी गम्भीर भयौँ र थप अरू पेन्डिङ केसहरू पनि छन् र त्यसका बारेमा छलफल गऱ्यौँ र पेन्डिङ केसहरू जो चाहिँ अनुसन्धान सफल नभएका अनि तर अहिले खास गरी अहिले एसपी साहब आइसके पछाडि मात्रै पनि के के प्रगति गऱ्यौँ त भन्ने कुरा गर्दा झन्डै 8वटा चाहिँ नै पहिला सल्भ नभएका केसहरू सल्भ गरेको पनि देखियो। र 8 वर्ष पहिला सवारी दुर्घटना भएर त्यो लाइसेन्स नभएको मान्छेले मान्छेलाई को चाहिँ नि मृत्यु भइसकेको केस पनि भर्खर सल्भ भएर कारागार गएको कुरा पनि हामीले अहिले छलफल गऱ्यौँ। त्यसैले हामी हरेक केसमा निरन्तर लागिराखेका हुन्छौँ। तर अब जनताको तर्फबाट अनि यसरी पत्रकार महोदयको मिडियाको तर्फबाट यो चासो राख्नु म त स्वागतयोग्य मान्छु, किनभने त्यसले हामीलाई झन् अझ चाहिँ नि जिम्मेदार बनाउन चाहिँ मद्दत गर्छ। र सँगसँगै के अनुरोध गर्छु भने यो एउटा त्यो म्याथमेटिक्स जस्तो अनुसन्धान भन्ने कुरा यति पर्सेन्ट भयो या यति दिनमा आउँछ भन्ने होइन। यो चाहिँ नि के हुन्छ, प्रगति हामीले निरन्तर गरिराख्नुपर्छ र जुन दिन सल्भ हुन्छ त्यो दिन 100% नै हुन्छ। र हरेक एङ्गलबाट हेर्दाखेरि अनुसन्धान गर्दाखेरि कहिलेकाहीँ हामी ठिक ठाउँमा पुग्यौँ कि जस्तो लाग्छ, तर पुरै ब्याक भएर फेरि जिरोमा आएर अर्को बाटोमा अनुसन्धान गर्नुपर्ने हुन्छ। अनुसन्धानको टेक्निक नै त्यही हो। त्यसैले मलाई आशा छ हाम्रो यहाँको नेतृत्वले मेरो तर्फबाट पुरै सहयोग समर्थन यहाँको जिल्ला प्रहरी प्रमुखलाई हुन्छ र जिल्ला प्रहरी प्रमुख पनि एकदमै सेन्सिटिभ हुनुहुन्छ र त्यो अनुसन्धानमा लाग्नुहुन्छ। आम नागरिकलाई पनि म अनुरोध गर्छु, किनभने त्यो अनुसन्धानको क्रममा चाहिँ आम नागरिकको चासो रहोस् अनि कहीँ कतै सूचना छ भने त्यो सूचना हामीलाई गोप्य रूपमा आओस्। उहाँहरूको त्यो सूचना दिएको कुरालाई हामी एकदम उहाँको गोपनीयतालाई पुरा सम्मान र संरक्षण पनि गर्छौँ र आगामी दिनमा त्यसको चाहिँ नि हाम्रो एउटा सफलता प्राप्त हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
जस्तै कि यस अघिको एसपी साहब हुनुहुन्थ्यो दीपक रेग्मी, उहाँले चाहिँ पत्रकार साथीहरूको बिचमा हामी अब सबै 90% चाहिँ यो केस हामी सफल भइसकेका छौँ र अब हामी अपराधीलाई सार्वजनिक गर्न मात्र बाँकी छ भनेर चाहिँ भन्नुभएको थियो।
धन्यवाद।
र अहिलेभन्दा 2-3 वर्ष पहिला होला सम्भवतः उहाँले चाहिँ गर्नुभएको थियो। बिचमा चाहिँ अब उहाँले चाहिँ त्यसरी सार्वजनिक गरिरहँदा र नागरिकहरूले चाहिँ फेरि त्यो केसमा चाहिँ केही कुरा पनि बाहिर नआउँदा, उपलब्धि नआउँदा चाहिँ नागरिकमा फेरि सशङ्का उत्पन्न हुने पनि भएको छ।
प्रहरी प्रशासनले अनुसन्धान गर्दाखेरि धेरै चरणहरूमा मैले अघि पनि भने एउटा पोलबाट एउटा दृष्टिकोणबाट हेरिराखेका हुन्छ। अब यही नै हो कि सस्पेक्ट अथवा हाम्रो चाहिँ यो अपराध गर्ने अपराधी भन्ने हुन्छ, तर चाहिँ नि त्यहाँनिर त्यो नदेखेर फेरि अर्को बाटोबाट जानुपर्ने हुन्छ। त्यसैले यो घर निर्माण जस्तो, पुल निर्माण जस्तो या सडक निर्माण जस्तो यति पर्सेन्ट काम भयो अब यति बाँकी छ भन्ने कुरा अनुसन्धानमा आउँदैन। हामीले 99% भयो भन्ने भन्ने बेला पनि त्यो जिरो भएर फेरि अर्को बाटो जानुपर्ने हुन्छ। अनुसन्धानको थ्योरी इन्टरनेसनली त्यही हो हजुर। त्यसै भएर मैले त्यो पहिला एसपी साहबले भनेको कुरामा म विवाद गर्न चाहन्न। उहाँले केही प्रगति गर्नुभयो भयो भयो लास्टमा चाहिँ नि फेरि चाहिँ नि त्यो देखिएन, त्यस्तो हुन्छ। एउटा त्यो अनुसन्धानमा जहाँ पनि हुन्छ, थुप्रै अनुसन्धानका मुद्दाहरूमा त्यो हुन्छ। तर म विश्वास त के दिलाउन चाहन्छु भने प्रहरी प्रशासनले यो केसलाई बिर्सिँदैन, योलाई चाहिँ नि निरन्तर अनुसन्धानको क्रियाकलापलाई चाहिँ अगाडि बढाउँछ।
Thank you. हाम्रो बागलुङ जिल्लामा एसपी साहब आइसकेपछि धेरै कुराहरूमा प्रगति भएको छ। हामीले प्रहरीलाई सधैँभरि एउटा प्रतिपक्षको रूपमा मात्रै हेर्दैनौँ र प्रहरीले राम्रो गर्दै गर्दा उहाँहरूलाई चाहिँ हामीले धन्यवाद दिने र उहाँहरूले चाहिँ गरेको कामको प्रशंसा पनि गर्छौँ। र एसपी आइसकेपछि यहाँ धेरै विषयवस्तुहरू चाहिँ राम्रो गर्नुभएको छ र त्यसको लागि हामी बागलुङको तर्फबाट हामी पत्रकार भएको हिसाबले पनि उहाँलाई कतिपय गल्ती गर्दा चाहिँ हामीले उहाँलाई झकझकाउने, उहाँको विरुद्धमा समाचार लेख्ने गरिन्थ्यो भने राम्रो गर्दै गर्दा धेरै मर्डर केसहरू पनि उहाँले पत्ता लगाउनु भएको छ 20-22 घन्टामै। त्यसै गरी यहाँका अन्य विषयवस्तु पनि राम्रो गर्नुभएको छ र प्रहरीसँग नागरिकको सम्बन्ध पनि क्रमिक रूपमा सूचना आउने कुरो पनि भएको छ। यो सँगै पोखरामा चाहिँ माछापुच्छ्रे गाउँपालिका होला, हिजो मात्रै 8 जना युवाहरूलाई चाहिँ एकजना युवतीलाई चाहिँ बलात्कार गरेको भन्ने कुरा चाहिँ सार्वजनिक भएको छ भर्खरै र यस्ता घटनाहरू चाहिँ क्रमिक रूपमा बढिरहेको पनि छ। र यो सँगै हाम्रो बागलुङ, पर्वत, म्याग्दी लगायत सिङ्गो गण्डकी प्रदेशको एउटा पहिचानको रूपमा रहेको कालीगण्डकी नदी र त्यो नदी चाहिँ निश्चित मान्छेहरूले चाहिँ एउटा गरी खाने बाटो वा उनीहरूले एउटा लुट गरेर खाने बाटो बनाइरहेका छन् र यो विषयमा चाहिँ प्रहरीसँग पटक पटक प्रश्नहरू उठ्छ, राजनीतिक दलहरूसँग प्रश्न उठ्छ र यो जुन खालको अवैध रूपमा चाहिँ कालीगण्डकी दोहन गरिएको छ यसलाई रोक्नका लागि प्रहरी प्रशासनलाई चाहिँ अप्ठ्यारो भएको हो वा उहाँहरूले नसकेका हो, यो पटक पटक एउटा नागरिकहरूले प्रश्न गर्ने चाहिँ प्रश्न छ, यसमा चाहिँ के भन्नुहुन्छ?
आम नागरिकहरूलाई म आश्वस्त हुन चाहिँ नि र विश्वस्त हुन चाहिँ नि अनुरोध गर्छु। प्रहरीको तर्फबाट कालीगण्डकी नदी मात्र होइन, यो गण्डकी प्रदेशभरिका जहाँसुकैको नदीजन्य उसबाट चाहिँ नि जुन दोहन हुने कुरा या गैर कानुनी रूपमा चाहिँ नि सामग्रीहरू ओसार पसार गर्ने कुरामा प्रहरीको इन्भल्भमेन्ट हुँदैन। नम्बर 1 विश्वास गराउन चाहन्छु। दोस्रो कुरा, कारवाही गर्ने कुरामा प्रहरी डराउँदैन। दुईवटा कुरा चाहिँ म चाहिँ ढुक्क हुन भन्छु। बाँकी कुरा चाहिँ के छ भने नगरपालिकाहरू, गाउँपालिकाहरूलाई अनुरोध पनि गर्छु, उहाँहरूले प्रक्रिया पनि अधिकार पनि उहाँहरूको छँदैछ, संविधानले दिएको अधिकार, त्यसलाई विधि बनाएर मापदण्डका आधारमा रहेर यसलाई नीति बनाएर चाहिँ नि उहाँहरूले कुन कुन संस्थालाई कसरी चाहिँ नि त्यसको प्रयोग गर्ने, सदुपयोग गर्ने, किनभने निर्माण सामग्रीहरू चाहिँ नि विकाससँग जोडिएको विषय हो, त्यसको विधि उहाँहरूले तयार गर्नुहुनेछ, गर्दै पनि हुनुहुन्छ। अब अहिले म हिजो मात्रै आउँदाखेरि पर्वत जिल्लाले चाहिँ 3टा गाडी भर्खर यहाँनिर त्यो मालढुङ्गानिर नियन्त्रण गरेको मैले देखेँ। मेरो निर्देशन नै त्यही छ। अनि हाम्रो चाहिँ नि बागलुङ जिल्लाले पनि त्यो निरन्तर त्यसलाई नियन्त्रण गरेको कुरा अघि मैले पब्लिकसँग पनि अन्तर्क्रिया गरेँ, तपाईँ त्यतिखेर भएको भए झन् बेटर हुन्थ्यो। र पब्लिकबाट पनि मैले के फिडब्याक पाएँ भने प्रहरीले चाहिँ नि यो दहनका कुरामा पनि साह्रै चाहिँ एउटा एसर्टिभ रोल खेलिरहेछ, पोजिटिभ रोल खेलिरहेछ, त्यस भएर हामी प्रशंसा गर्छौँ भन्नुभएको छ। यसलाई हाम्रो प्रहरीले निरन्तरता दिन्छ। प्रहरीको कुनै मिलोमतो भएर त्यहाँबाट चाहिँ नि दोहन होस् या हाम्रा त्यस्ता चाहिँ नि त्यो भोलि चाहिँ नि विपद आइपर्ने खालका एक्टिभिटिज होस्, यो हामी पटक्कै चाहँदैनौँ, कुनै मिलोमतो हुँदैन।
तर यो दोहनकर्ताले कहिलेकाहीँ प्रहरीको एसपीलाई नै सरुवा गरिदिने, कहिलेकाहीँ एसपी हाम्रो इन्सपेक्टरहरूलाई सरुवा गर्ने त्यो खालको पावर पनि राखेको छन् र केही घटनाहरू सार्वजनिक भएका थिए। अब तपाईँ प्रहरी प्रमुख हुनुहुन्छ, तपाईँ के भन्नुहुन्छ यो विषयमा? दोहनकर्ताले एउटा प्रहरीको इन्सपेक्टरलाई, प्रहरीको डिएसपीलाई चाहिँ सरुवा गर्ने क्षमता राख्छ कि राख्दैन?
मैले अहिलेसम्म त्यो दोहनकर्ताले चाहिँ सरुवा गरेको उदाहरण कहीँ भेटाएको छैन।
त्यो पर्वतमा भयो सर, त्यो म्याग्दीको सरुवा गरे भनेर उनीहरूले सार्वजनिक गरे।
कहिले पनि त्यो चाहिँ नि अब भन्नेले बाहिर आफ्नो तरिकाले भने होला, तर प्रहरीको सरुवा हुने कुरा या एसपीको सरुवा हुने कुरा त्यो विधि छ, त्यो निकायहरू छ, हाम्रो चाहिँ नि त्यो निकायहरूले मात्रै सरुवा गर्ने हो। र गण्डकी प्रदेशको हकमा चाहिँ नि कोही कस्तै त्यस्तो अब गुन्डागर्दीले गर्दा या त्यस्तो कोही चाहिँ नि समूहले गर्दा कोही कसै प्रहरीको कर्मचारीको सरुवा भयो भन्ने सुन्न तपाईँ पाउनुहुन्न, यति निश्चित हुनुहोस्।
र अब चाहिँ अब चाडबाडको समय पनि छ, किनकि यो चाडबाड भनेको हाम्रो लागि हर्ष उल्लाससँगै विभिन्न खालको आपराधिक गतिविधि हुने समय पनि भएको हिसाबले गण्डकी प्रदेशलाई चाहिँ सबैभन्दा सेन्सिटिभ ठाउँलाई के केलाई मानेको छ र यसलाई चाहिँ कसरी व्यवस्थापन गरिन्छ?
अब यो प्रदेशभरिलाई नै हामीले चाहिँ नि प्रदेशका सबै जिल्ला प्रहरी कार्यालय 11वटै जिल्ला प्रहरी कार्यालयहरूले चाहिँ नि चाडपर्व लक्षित एउटा सुरक्षा योजना तयार गरेका छन्, गर्दैछन्। यसमा दुईटा कुरा हुन्छ। एउटा त हाम्रो संयुक्त एउटा सुरक्षा रणनीति तयार गर्छौँ, जसमा सशस्त्र प्रहरी, आवश्यकता अनुसार नेपाली सेना पनि र सूचना सङ्कलनका हकमा चाहिँ नि राष्ट्रिय अनुसन्धान पनि, यो सहितको जिल्ला जिल्लामा सिडिओ साहबको अध्यक्षतामा एउटा कमिटी बनाएर उहाँले एउटा सुरक्षा रणनीति तयार पारेर सुरक्षाका लागि चाहिँ नि व्यवस्थापन कसरी गर्ने, परिचालन कसरी गर्ने, हामी त्यो योजना बनाइसकेका छौँ। त्यो तुरुन्तै लागू हुन्छ। दोस्रो कुरा एट the same time हामीसँग तुरुन्तै निर्वाचन छ। निर्वाचनलाई लक्षित गरेर पनि हामीले चाहिँ हाम्रा सुरक्षा रणनीतिहरू चाहिँ नि तयार पार्नु आवश्यकता छ, त्यसै अनुसार परिचालन गर्नुपर्ने अवस्था छ भनेर हामीले महसुस गरेर सुरक्षा योजना बनाएर चाहिँ नि प्रहरी सशक्त रूपमा चाहिँ नि गाउँ गाउँमा, टोल टोलमा हामी लामो दूरीको गस्ती भन्छौँ, जसलाई एलआरपी भन्छौँ, त्यो एलआरपी चाहिँ नि चलाउँछौँ। त्यसमा एपिएफ र नेपाल पुलिसको संयुक्त गस्ती पनि हुन्छ। त्यो एलआरपीहरू लामो हुन्छ, हप्ता दिनको गस्ती गाउँ गाउँमा जान्छ। कोही चाहिँ नि सर्ट रेन्ज पेट्रोलिङहरू गर्छौँ हामी। र योले गर्दा हामी गाउँ गाउँका समस्याहरू के छ या मेला पर्वमा चाहिँ कहाँ कहाँ कुन दिन मेला लाग्छ त्यसको पूर्व चाहिँ नि हामीले सूचना लिएर त्यो अनुसार चाहिँ नि ड्युटी खटाउने कुराहरू गर्छौँ। र आम नागरिक हाम्रो चाहिँ गण्डकी प्रदेशकै अझ बागलुङको जिल्लाको नागरिक दाजुभाइहरूलाई ढुक्क हुन चाहिँ नि मैले अनुरोध गर्छु र प्रहरी तपाईँहरूको साथमा छ र प्रहरी चाहिँ नि अपराधीसँग या कुनै गुन्डागर्दीसँग कोही कोहीको मिलोमतो चाहिँ नि गण्डकी प्रदेश प्रहरीले चाहिँ रहँदैन। धन्यवाद।
यो विशेष समयका लागि र यहाँको महत्त्वपूर्ण विचारका लागि हामी धन्यवाद।